यो भनेको चाहिँ अनि आफ्नो एउटा कर्मचारी, आफ्नो पिए जस्तो मान्छेलाई खटाएर ल यसबाट चाहिँ संविधान संशोधनको चाहिँ तयार हुन्छ। यो भनेको त he is insulting nation, he is insulting to the parliament, it's insult to the political party. यस्तो पनि मजाक गर्ने हो?
कति कति सहज छ संशोधन?
होइन, संशोधन त यो यस्तो व्यक्ति बनाएर अनि यसबाट चाहिँ संविधान संशोधन भन्ने कुरा त्यो हुनै सक्दैन।
संविधान जारी गर्दा
यो त एउटा नेगोसिएटिङ प्रोसेस हो। यो संविधान संशोधनको जुन प्रश्न हो, यो संविधान लेखन जतिकै महत्त्वपूर्ण विषय हो। यो हल्का कुरो होइन, किनभने जसरी हिजो संविधान लेखनको प्रक्रियामा हामीले चाहिँ त्यसमा नेसनको ओनरसिप, राष्ट्रको स्वामित्व स्थापित हुनुपर्छ भन्थ्यौँ, त्यसै गरी त्यसको संशोधनको प्रक्रिया पनि त्यसलाई नेसनले ओन गर्नु पर्यो। यो डेलिबरेटिभ प्रोसेस हो।
त्यही त सबैका स्वार्थ त्यहाँ ठोकिने होला नि।
होइन, स्वार्थ त यस्तो छ, यो संविधान भनेकै चाहिँ के छ भने विविध स्वार्थहरूको, समाजमा विविध आकांक्षाहरूको एउटा रिफ्लेक्सन न हो। त्यसले एउटा चाहिँ निकास दिने न हो, त्यसले एउटा गभर्नेन्सको स्ट्रक्चर तयार गर्ने न हो। अनि त्यसमा चाहिँ त संविधान त कुनै सामाजिक जुन सम्बन्धहरूभन्दा त्यो अलग थलग विषय होइन। त्यसमा चाहिँ सबै राष्ट्रको आकांक्षा, यो विविधतापूर्ण राष्ट्रको आकांक्षा, त्यसका सपनाहरू, त्यसको कस्तो किसिमको त्यसमा चाहिँ अटाउनु पर्यो, प्रतिबिम्बित हुनु पर्यो। त्यसकारण सबैको आवाजहरू, यो चाहिँ कुनै एउटा राजनीतिक दलको एउटा कोटरीले गर्ने कुरो होइन। अब कसैले चाहिँ के छ भने कसैको एउटा ह्युममा यो संविधान संशोधनको कुरा हुन सक्दैन। यो चाहिँ त के हो भने यसको साँच्चीकै यसको एउटा मेच्योर्ड प्रोसेस हुनु पर्यो। मेच्योर्ड प्रोसेस भनेको के छ भने कन्स्टिट्युसनल एक्सपर्टहरूको त्यसमा ठिक छ, पोलिटिसियन्सहरूको पनि राखौँ, उनीहरूले एउटा चाहिँ सबैसँग संवाद स्थापित गरेर समाजका सम्पूर्ण तह र तबकासँग, दूरदराजका नागरिकहरूसँग, राजनीतिक दलहरूसँग, सबैसँग एउटा चाहिँ म्यासिभ इन्टरेक्सन गरेर, एउटा सघन वार्ता गरेर उनीहरूले एउटा चाहिँ त्यसको सुझावहरू प्रस्तुत गर्नु पर्यो। त्यसलाई चाहिँ के छ भने अनि पार्लियामेन्टमा त्यसको डिबेट हुनु पर्यो। अब यहाँ त के छ भने त्यसलाई 2/3 मेजोरिटीको कुरा छ। 2/3 मेजोरिटी अहिले अप्पर हाउसमा त राज्यसभाको त सिटै छैन, तर त्यहाँ पनि दुई तिहाई चाहिन्छ। राष्ट्रिय सभामा जहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पनि सिट छैन, त्यसको पनि दुई तिहाई नभइकन संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसलाई कारण के हो भने।